त्यो चाहिँ रिटेलरले भन्दा पनि नितान्त अपरेटरहरूले हो भन्ने कुरा हजुरको होइन त, के के हो?
ठुलो ठुलो लगानी सर, तपाईँ हाम्रो पैसाले यो बढ्दैन सर।
हो, त्यही त।
तपाईँ हामी त के 10-20 किता त हो नि, यहाँ मार्केट छ नि सर। म किनभने म त्यस्तै सेक्टरमा छु होइन, त्यसले गर्दाखेरि मैले के थाहा भयो भने पहिला ठुल्ठुलो बिजनेस गर्ने मान्छेहरू यो बजार बढ्ने बेलामा मार्केटमा यतिचोटि छिरेछ, यतिचोटि निस्केछ नि, के भन्ने। तपाईँको मलाई एकजना साथी नै आएर भन्यो केबिएललाई मैले यति किनेँ यति बेचेँ होइन, यति फाइदा गरेँ भनेर भनेछ। भन्दाखेरि कस्तो गर्छ भने तपाईँको मार्केट बढिरहेछ, बिजनेस डाउन छ भने त्यो पैसा चाहिँ आउने मार्केटमै हो होइन। मार्केट तल जाँदाखेरि त्यसपछि सबैजना शरणार्थी नै हुने हो कि, सबैजना शरणार्थी नै हुने हो कि त त्यो मान्छेले चाहिँ त्यहाँतिर अपर्च्युनिटी देख्नु पर्यो र अर्को पनि पैसा ल्याएर राख्नु पर्यो। नत्र भए तपाईँ हामी 10-20 किताले त के गर्छ र भने तपाईँले राखेको भन्दा पनि ठुलो क्वान्टिटी आएर मार्केट एमकेटीमा दिइरहेको हुन्छ भने तपाईँ हामीहरूले बचाउन सक्छ र भने 10 किताले त्यहाँतिर म चाहिँ यहीँ थाम्छु भनेर बसेर हुन्छ र भने।
हाम्रो मार्केटको टेक्निकल हेर्दाखेरि, हेलो सरहरू, हाम्रो यो मार्केटको टेक्निकल एनालाइसिस हेर्दाखेरि हेड एन्ड सोल्डर नि देखिन्छ, डब्लु पनि देखिन्छ, बुलिस पेनेन्ट पनि देखिन्छ, के होला यो?
त्यही भएको हुनाले यो ठुल्ठुलो महाराजाहरूले नसकेको हामीले कहाँ सक्छ र सर? सबै भागाम भाग छ, के गर्ने?
यो स्वरूप सरले भनेको कुरा म एग्री गर्छु। अलि ठुलो मार्केट हुने जस्तो युएसको मार्केट, इन्डियाको मार्केट, चाइनाको मार्केट जस्तो, जहाँ 2-4 अरब रुपियाँले केही फरकै पर्नेवाला छैन मार्केटमा भन्ने ठाउँमा चाहिँ अब नितान्त टेक्निकलहरू, चार्टहरू आदि इत्यादिले होला होइन। अब यहाँ नि नेपालमा टेक्निकल चार्टहरू आदि इत्यादिले कामै गर्दै गर्दैन भन्न त गाह्रै छ, तर it's more on player के होइन। अब भोलि कुनै प्लेयरलाई चाहिँ म मार्केटमा केही पैसा लगाउँछु भनेर 2-4 अरब रुपियाँ लिएर आएर छिर्यो भने त्यो चार्टहरू सब अर्कै अर्कै प्याटर्न सुरु हुन्छ कि होइन।
हेर्नु
त्यो ठुलो खेलाडीहरूको हातमा धेरै छ जस्तो लाग्छ है मलाई पनि, नेपालमा अलिक सानो मार्केटमा चाहिँ।
तपाईँ हामीले एउटा रुममा सुनेकै हो, ठुला ठुला जुन खेलाडी भन्ने हो उसको खल्ती रितै भयो, मेरो चाहिँ यो किनिदेऊ म तिमीहरूको स्पिड बढाइदिन्छु भनेको सुन्नुभएकै छ नि। तिनीहरू पनि सानो हो कि यो मार्केटको लागि। मैले चाहिँ त्यही रुममा पनि भने हो, हेर्नु तिनीहरू पनि सानो हो कि यो मार्केटमा यति पैसा आएको छ नि योपल्ट, त्यो पहिलाको खेलाडी खेलाडी रहेन कि त्योभन्दा ठुलो खेलाडीहरू छिरेको छ। उनीहरू निस्किँदाखेरिको पीडा अर्कै हुन्छ। हेर्नु उनीहरू यो मार्केटमा छिर्यो भनेपछि उनीहरूले बेच्ने कसलाई भनेको तपाईँ हामीलाई हो होइन। उसले कि त तेस्रो मान्छे कुनै त्यो ठुलो खेलाडी आउनु पर्यो, त्यसलाई बेच्नु पर्यो, या चाहिँ यो मार्केटलाई सस्टेन गर्नको लागि माथि नै तान्ने हो। जुन हिजो हाम्रो के भन्छ केशव सरले पनि एउटा एकचोटि भनिराख्नु भएको सुनेको थिएँ मैले, पुरै लगाएर तान्यो, तानेपछि माथिबाट फालिरहेको छ, यो के गर्न खोजेको हो होइन? मार्केट माथि लाने हो भने त।
यदि यो बुल हो भने त अब हामीले विगतको पास्ट हिस्ट्रीहरू हेर्दाखेरि बुल सुरु हुँदाखेरि सुरुमा भोल्युम आउने अनि साइडवेज बसेर भोल्युम कम आउने अनि त्यसपछि माथि जाने गरेको छ। के होला यो?
यो कुरो बिएस सर बाहेक अरूलाई थाहा हुँदैन है। बिएस सर खोइ, बिएस सरबाट सुन्नुपर्छ। यहाँ कसैको टेक्निकल मिल्दैन हेर्नुहोस् है सर, न स्वरूप सरको मिल्छ।
यो सुरुमै हाम्रो यहाँ के अरे हाम्रो झापाली दाई तिलहरी बाबु हो कि के भन्छन् उनलाई चाहिँ।
Karki sir, Alex Karki sir, Alex Karki sir, यहाँ कसैको टेक्निकल मिल्दैन है।
हजुर।
मिल्यो भने यहाँ हाम्रो बिएस सरको मिल्छ, न विष्णु सरको मिल्छ, न स्वरूप सरको मिल्छ।
बिएस सर त उस्तादै हुनुभएको छ कि।
बिएस सर भनेको
बिएस सर पछाडि पछिल्लो क्रममा बिएस सर गुरु नै हो। तर त्यो सुरुमा अस्ति नै यो मार्केट सुरु अलिकति बुल सुरु हुँदाखेरि चाहिँ त्यो सुभाष सर आएर भन्नुभएको थियो नि, 2500 समथिङमा चाहिँ मार्केट आउँछ नै आउँछ भन्दाखेरि एक दिन आउनु भएको थियो, भन्नुभयो, अब दुनियाँले गाली गरे होइन।
हो।
तर 2450 2500को हाराहारीमा मार्केट आउन सक्छ जस्तो भित्रभित्र कुरो बुझ्दाखेरि विज्ञहरूको त्यस्तो सुनिन्छ, यहाँ आएर डाइरेक्ट फोरममा चाहिँ भन्दैनन्। अब यहाँ भन्यो भने मान्छेले गाली गर्छन् होइन। यहाँ सबलाई मार्केट बढ्छ, भोलि 200 अङ्क बढ्छ, फलानु कम्पनीमा सर्किटै लाग्छ भनेर सुन्न मन लाग्छ सबैलाई होइन। अब घटेको देख्न मन लागेको छैन, समस्या त्यो हो क्या। त्यही भएर मान्छे धेरै आएर यहाँ अहिले सुनसान भएको किन, धेरै विज्ञहरू आएर किन बोल्दैनन् होइन? किनभने दिव्य दृष्टिले अर्कै देखाएको छ, देखेको कुरो भन्यो भने यहाँ अब त्यो मान्छेलाई अब गालीदेखि लिएर उसको दुनियाँ ट्रोलमा हाल्छन् होइन। त्यही भएर थोरै बोल्ने गरे जस्तो माने है मैले चाहिँ।
अब आज बिएस सरको सुन्नुपर्छ है, धेरै अरू सरहरूको टेक्निकल एनालाइसिस छिर्यो। ल बिएस सर भनिदिनु पर्यो, यो कुन चाहिँ भ्यालिड हुन्छ? यो हेड एन्ड सोल्डर भ्यालिड हुन्छ कि फ्ल्याग प्याटर्न सोलिड भ्यालिड हुन्छ? यो क्यान्डलस्टिक प्याटर्न हेर्नेहरूले त्यसरी गर्दो रहेछ।
मैले त बुलिस पेनेन्ट पनि देखेको छु कि।
ल हजुर,
बुलिस पेनेन्ट।
त्यही त,
मलाई त केही थाहा छैन है सुन्दर सर, मलाई केही थाहा छैन हेर्नुहोस्।
तपाईँ अरूलाई सोधी सोधी तपाईँ चाहिँ भगारी भयो नि। तपाईँ मुसो हो, तपाईँ भोलि भन्नु पर्यो।
ब्याङ्किङ इन्डेक्समा चाहिँ आज मैले नराम्रो देखेँ सरहरू।
हो, समस्या यहीँ छ क्या। कुरो के हो भने जुन मान्छेले जानेको छ, जुन मान्छेलाई एकदमै दिव्य दृष्टि छ होइन, त्यो मान्छेले भन्छ मलाई केही थाहा छैन हजुर भन्छ होइन।
हो, त्यही हो।
त्यो जुन मान्छे जानेको छैन होइन, त्यो एम्टी भेसल साउन्ड मच भन्छ नि होइन, त्यस्तै क्या। त्यो भनेको नजान्ने मान्छेले उसले सबै हाम्रो एकजना दुई एकजना के तिन चारजना पहिला आउनुहुन्थ्यो, आजकल त खोजेर भेटिनुहुन्न उहाँहरू क्लब हाउसमा होइन। सबै मार्केट मैले धानेको छु, मेरो काँधले थामेको छु मार्केट जति, मै विज्ञ हो, मैले भनेको हर कुरा मिल्छन् भनेर जुन जसले भन्दै हुनुहुन्थ्यो उहाँहरू आजकल अब खोजेर भेटिनुहुन्न होइन। तर जानेको मान्छेले चाहिँ अब हाम्रो बिएस सरले भने जस्तो मलाई केही थाहा छैन, म सिक्दैछु भन्ने नै हो भन्ने जस्तो लाग्यो है।
त्यही हो।
यो ब्याङ्किङ इन्डेक्सको हेर्दाखेरि के सरहरू, मैले अलिअलि त जानेको टेक्निकल होइन, यो हेड एन्ड सोल्डर ब्रेक गरे आज, यो भोलि नै कि बढ्न पर्यो।
त्यो हामी चाहिँ अघि केशव सरको सुन्दै थियौँ, केशव सरको फोन आयो अनि सर जानुभयो। हामी चाहिँ सरको अघिको यात्रा कन्टिन्यू हुन्छ भनेर यहाँ पर्खेर बसिरहेको छौँ है सर, केशव सर।
त्यहाँ साथीहरू बोलिराख्नु भएको थियो, मैले सुनिरहेको थिएँ। फेरि यता फोनको पनि आवाज आउने, अनि त्यो डिस्कनेक्ट पनि हुने, त्यो डिस्टर्ब भएर मैले डिस्कनेक्ट गरिदिएको। होइन, मैले त त्यही भनिरहेको थिएँ। खासमा चाहिँ अघि साथीहरूले कुरा गरिराख्नु भएको थियो, त्यहाँ स्वरूपजीले जस्तो लाग्छ कुरा गरिराख्नु भएको थियो। एक्ज्याक्टली उहाँको अन्डरस्ट्यान्डिङ जे छ मार्केटको, मेरो पनि एकदमै त्यही नै हो। त्यो उहाँले मार्केटको सेन्स करेक्टली समातेको जस्तो लाग्यो। मैले त्यो कम्प्लिमेन्ट गरिरहेको थिएँ सर, अरू त्यस्तो केही छैन। अब स्पेसिफिक कुरा के भयो भनेदेखि त गरौँला नि।
Thank you sir, Keshav sir, thank you.
आज दिउँसो पनि मैले एक दुईजना साथीहरूको कुरा सुनिरहेको थिएँ, उहाँले एकदम सटिक एनालाइसिस गरिराख्नु भएको थियो कि टेक्निकल एनालाइसिस गरिराख्नु भएको थियो र एकदम उहाँहरूको बेसहरू चाहिँ एकदम क्लियर थियो कि, अनि मलाई खुसी पनि लाग्यो।
केशव सर, केशव सर, हामीले अघिल्लो हप्ता हेर्दाखेरि सन्डेलाई डाउन गराएर मन्डे अप गराएको थियो कि भोलि हामीले मार्केट ग्रिन देखिन्छ?
हजुर हजुर। कस्तो सर, एकचोटि फेरि भन्नु त अलिकति।
अघिल्लो हप्तामा सन्डे डाउन गराएर मन्डे अप गराएको थियो नि सर।
हजुर।
यो हप्ता चाहिँ अब आज चाहिँ पहिलो दिन घटाए, भोलि चाहिँ बढ्न सक्छ होला नि है अपरेटर?
होइन, अब यस्तो सन्डे डाउन गराएर, यो गराएर भन्ने कुरामा मेरो अलिकति विमति छ। यत्रो मार्केटलाई कसैले एकदम डाउनै गराउन सक्छ अथवा अप नै गराउन सक्छ भन्ने म चाहिँ मान्दिनँ। तर अब आज बढेको चाहिँ, आज घटेको जुन छ त्यो चाहिँ अनएक्सपेक्टेड हो। मेरो हिसाबले चाहिँ आज चाहिँ टोटल्ली मिलेन। मेरो अनुमान चाहिँ, अनुमान त एउटा हुन्छ नि, म भन्दिनँ त्यो बेग्लै कुरा, मन मनमा त हुन्छ नि यस्तो हुन्छ होला भन्ने, त्यो चाहिँ टोटल्ली मिलेन आज चाहिँ। मलाई चाहिँ मार्केट आज इक्विलिब्रियममा बस्छ कम्तीमा र थोरै थोरै पोइन्टले अप हुन्छ भन्ने लागेको थियो, ठ्याक्कै उल्टो भयो होइन। त्यसकारण हामीले मार्केटलाई गुरु भन्छौँ, हामीले सोचे जस्तो हुँदैन।
हामीले अनुमान गरे जस्तो हुँदैन मार्केटमा। त्यो भएर मैले भनेको थिएँ, अब मैले त त्यहाँ लेखेको थिएँ, यो भनेको थिएँ भन्ने कुरा हुँदैन कि। त्यो भएर यस्तो अनप्रेडिक्टेबल हुन्छ मिस्टर मार्केट भन्छ होइन। त्यसमा चाहिँ बेन्जामिन ग्रामले पनि त्यही कुरा भनेका छन् मिस्टर मार्केट भनेर। त्यो भएको हुनाले हामीले मार्केटलाई प्रेडिक्सन गर्नु हुँदैन, त्यो त्यति जस दिने काम होइन भनेर भन्छौँ। तर अब अहिले चाहिँ हामी जेब्रा क्रसमा पुगेको जस्तो लाग्छ है मलाई चाहिँ, जेब्रा क्रसमा अथवा you turning पोइन्टमा पुगेको जस्तो लाग्छ। मार्केटले यसै गरी धेरै यो सेन्टिमेन्ट चाहिँ नेगेटिभ हुँदै अथवा यो के भन्छ आफ्नो यो इन्भेस्टरहरूको अथवा ट्रेडरहरूको सेन्टिमेन्टभन्दा बाहिर नेगेटिभ सेन्टिमेन्ट क्युमुलेट गर्दै गयो भनेदेखि चाहिँ मार्केट साइड लाइनमा पनि जान सक्छ। अझै पनि म घट्छ बियरिसमा जान्छ त म भन्दिनँ, तर साइड लाइनमा जान पनि सक्छ त्यही हिसाबले त्यो सेन्टिमेन्ट लुज गर्दै गयो भने। तर यहाँनिर चाहिँ मलाई चाहिँ के लाग्छ भने हाम्रो अब यो राज्यले अथवा चाहिँ मन्त्रीजीहरूले, प्रधानमन्त्रीजीहरूले लिप वर्ड दिएर सकियो क्या। लिप वर्डले टेक्निकल सेन्टिमेन्ट ल्याउँछ, टेक्निकल बुलिसनेस ल्याउँछ, तर साँच्चीकै त्यो सेन्टिमेन्टलाई कायम राखिराख्नको लागि, पोजिटिभ सेन्टिमेन्टलाई कायम राख्नको लागि चाहिँ एउटा ठोस काम नै चाहिन्छ क्या। अब त्यो ठोस कामै गरेर देखाउने अथवा हामी यो गर्छौँ भनेर एउटा रोड म्याप चाहिँ दिने बेला भयो कि, त्यो रोड म्याप आएको छैन। अनि खालि हामी लगानीकर्ताको सङ्घमा छौँ, हामी लगानीकर्ताको साथमा छौँ, यस्तो हुन्छ उस्तो हुन्छ, हामी केक काट्छौँ फलाना ढिम्काना भनेर मात्रै मार्केट सधैँ बढ्दैन। किनकि यो त पब्लिकले त पैसा लगाइराखेको हो नि, पब्लिकले बोली मात्रै लगाइराखेको होइन नि नेताजीहरूले जस्तो। त्यसकारण मैले त यो नेपालमा यो इकोनोमिक मुभमेन्टहरू नभइराखेको बेलामा आउने बुललाई प्योरली टेक्निकल बुल मात्रै भन्छु। टेक्निकल रिजनले गर्दा बढ्ने, टेक्निकल रिजनले गर्दा घट्ने। तर त्यो टेक्निकल रिजनले बढ्ने बुलको पनि त एउटा निश्चित आयु त हुन्छ नि त, लाइफ त हुन्छ नि त। के नेताले बोलेकै भरमा, एकचोटि बोलेको भरमा पब्लिकले पैसा चाहिँ लगाएको लगाई, पैसा खन्याएको खन्याइ गरेर मार्केटमाथि गइराख्ने अथवा गइराख्नु पर्ने हो र? हुँदैन नि त्यस्तो। त्यसको एउटा स्ट्रेन्थ हुन्छ, एउटा पोइन्टमा गएपछि त्यो स्ट्रेन्थ सकिन्छ। त्यसकारण अहिलेसम्म केक काट्ने भन्नेको नाममा अथवा चाहिँ नि अर्थमन्त्रीले हामी साथमा छौँ, निजी क्षेत्र हामी साथमा लिएर जान्छौँ भनेको नाममा, बजारमा चाहिँ हामीले यो गऱ्यौँ, हामी आउने बित्तिकै बजारले हामीलाई सपोर्ट गर्छ, हामी बजार मैत्री छौँ भनेका नाममा मात्रै बजार लामो समयसम्म टेक्निकल्ली बुलिस भएर बस्न सक्दैन। अब काम हेर्न चाहन्छ के लगानीकर्ताहरूले, त्यो भनेको चाहिँ कम्तीमा गर्न सक्ने काम त गर। धितोपत्र बोर्डको अध्यक्षको नियुक्तिको प्रक्रिया थाल न, महाधिवक्ता कार्यालयले दुई दुईचोटि दिइसक्यो, थाले हुन्छ नि काम, थाल्दैन। अब नेप्सेले ल नेप्से 30लाई फेरि एकछिनको लागि विश्राम लिएको थियो, अरू केही दिन नसके पनि नेप्से 30मा त काम गरिसकेको छ नि त। इन्डेक्स ट्रेडिङ कम्तीमा इन्डेक्स ट्रेडिङ भयो भने इन्डेक्स ट्रेडिङ गर्दाखेरि सर्ट सेल इन्डेक्स घट्छ भनेर पनि हामीले कमाउन सक्छौँ। त्यो स्पेकुलेटिभ मोटिभ भएका चाहिँ ट्रेडरहरूलाई एउटा नयाँ प्रडक्ट त थप्न सकिन्छ, तुरुन्तै थप्न सकिन्छ नि त। त्यो त कामै भइसकेको कुरा हो। त्यो कता कता के के बिग्रियो, अस्ति न सिओ साहबसँग कुरा गर्न गएको थियौँ हामी, खै अब सञ्चालक समितिले रोकिदिएको छ, यस्तो छ उस्तो छ। बाबा सिओ जस्तो मान्छेले यस्तो छ उस्तो छ मात्रै भनेर त हुँदैन त, पर्सुएड पनि गर्नु पर्यो, प्रोफेसनल्ली पर्सुएड पनि गर्नु पर्यो नि त। सिओ भनेको त सञ्चालक समितिले गर भन्ने गर्ने, नगर भन्ने नगर्ने, रबर स्ट्याम्प हो र होइन नि त। उनले त प्रोफेसनली पर्सुएड पनि गर्नु पर्यो, कम्तीमा त्यो काम त थालिदिनु पर्यो। अथवा चाहिँ अर्थमन्त्रीलाई अथवा चाहिँ नि लबिङ गरेरै भए पनि, राजनीतिक पोलिटिकल लबिङ गर्नै गऱ्यो भने हामी काम थाल्छौँ, छिट्टै थाल्छौँ भन्नेसम्म त गर्नु पर्यो, काम स्टार्ट त गरेर देखाउनु पर्यो होइन। अब इन्ट्राडे ट्रेडिङका कुरा त त्यो अलिक टाढाको कुरा भयो, सर्ट सेलिङ इन्ट्राडे अलिक टाढाको कुरा भयो। लो ह्याङ्गिङ फ्रुटमा पनि काम नगरिदिने, अलिकति काम गरेको जस्तो पनि देखिनु पर्यो क्या, काम पनि गरेको हुनु पर्यो, ताकि अनि फ्युचरिस्टिक भएर मान्छेले लगानीकर्ताहरूले अब एक वर्ष दुई वर्ष मार्केट चाहिँ नि बुलिस सेन्टिमेन्टमा जान्छ, पक्का जान्छ, कुराले मात्रै होइन, लिप सर्भिसले मात्रै होइन, कामैले जान्छ भन्ने एउटा विश्वास गर्न थाल्नु। त्यहाँनिर चाहिँ त्यो नगरेसम्म मार्केट चाहिँ सधैँ लिप सर्भिसको भरमा, लिप वर्डको भरमा मात्रै मार्केट अगाडि जाँदैन। मलाई चाहिँ त्यो फिल भएको छ। अनि सधैँ त्यही भनिदिने, हामी लगानीकर्ताको साथमा छौँ, हामी हुन्जेलसम्म त मार्केटले हामीलाई सपोर्ट गर्छ, त्यस्तो केही पनि हुँदैन। लगानीकर्ताले पैसा हालेको हालेको गरेर लाँदैन माथिसम्म, लगानीकर्ता रासनल हुन्छ। मलाई चाहिँ त्यस्तो लाग्छ।
सर, यो ब्याङ्किङ इन्डेक्सको चार्टलाई हजुरले कसरी हेर्नुभएको छ?
सर, मैले चार्टै हेर्दिनँ, मैले इन्डेक्सहरूलाई पल्स मेजर गर्ने टुलको रूपमा मात्रै लिन्छु, डिसिजन लिने टुलको रूपमा लिन्न होइन। त्यसकारण जसले इन्डेक्समा खेल्नुहुन्छ उहाँहरूलाई सोध्नु सर, यो चाहिँ यो मलाई चाहिँ त्यति विश्वास लाग्दैन। अनि आफूलाई विश्वास नलाग्ने कुरा तपाईँहरूलाई भनेर के फाइदा? जसले विश्वास गर्नुहुन्छ, जसले हेर्नुहुन्छ उहाँहरूलाई हेर्नुहोस्। तर ब्याङ्किङका स्टकहरू
अर्थ मन्त्रालय जानु पर्यो डाक्टर साहब।
हजुर,
अर्थ मन्त्रालय गएर भेट गर्नु पर्यो डाक्टर साहब।
अर्थ मन्त्रालय पहिला एकचोटि गएर कुरा गरेको हो। अब यो लगानीकर्ता सङ्घ हाम्रो एकदम अन्तिम चरणमा छ। यो अब भोलि मिटिङ हुँदैछ, त्यो मिटिङले एउटा दर्ताको प्रक्रिया लास्ट स्टेजमा छ।
हजुर।
त्यो भयो भने एउटा संस्थागत फेस लिएर जाउँ भनेर म एक्लैले गएर त के अर्थमन्त्रीले भेट्नै पनि दिनुहुन्न, म एक्लैले गएर के अर्थै लाग्दैन।
अब
कम्तीमा एउटा लगानीकर्ता सङ्घको फेसबाट जाउँ
हामी सङ्गठनै बनाएर जाउँ।
सेयरमा सेयरमा लगानी गर्ने होला त एकजना एकजना।
भनेर राखेको।
हजुर।
त्यहाँ गयो भने को आयो को आयो के त्यो मतलबै छैन, अनि मतलब दिएर साध्य पनि हुँदैन। एउटा अर्थमन्त्रीले एउटा सामान्य मान्छेलाई सबैलाई भेटेर साध्य पनि हुँदैन, त्यो कुरा हामी बुझ्छौँ। त्यो भएर एउटा फेस लिएर जानु।
सँगै बनाएर जानु,
हजुर,
सँगै बनाएर जानु पर्यो हामीले लगानी।
सङ्घ अब एकदम लास्ट स्टेजमा छ। हाम्रो गौतमजी यहीँ हुनुहुन्छ, भोलि हाम्रो उहाँ पनि एउटा मेम्बर हो। भोलि 5 बजे हामीले मिटिङ कल गरेका छौँ। सम्भवतः सबैको डकुमेन्टहरू सम्पन्न हुन्छ, आउँछ भोलिबाट। मलाई हिजो हरिजीले, हाम्रो महासचिवजीले, अहिले तदर्थ कमिटीको महासचिवजीले त्यो विधान पनि देखाइराख्नु भएको थियो। खुसीको कुरा चाहिँ हाम्रो विधान चाहिँ मा चाहिँ एकदमै थोरै करेक्सन छ। यो यति थोरै करेक्सन गर्नु परेको विधान यो तपाईँहरूको मात्रै हो भन्दै हुनुहुन्थ्यो। त्यो पनि हामीले राम्रै एक्सर्साइज गरेका छौँ भन्ने अर्थ लाग्यो, ठिक छ भनेर पठाएँ। फाइनल स्टेजमा छ। यो संस्था दर्ता ऐन 2074 अनुसार तपाईँहरूको अलाइन छ, एक दुईवटा भाषिक कुराहरू मिलाएर ल्याउनुहोस् भनेर ल्याउनु भएको छ। त्यसकारण let's hope अब धेरै दर्ता हुन धेरै टाइम लाग्दैन।
हामीले सदस्य कसरी बन्नु पर्यो डाक्टर साहब?
सदस्य चाहिँ यस्तो छ, हामीले त आइटीको उसलाई प्लेटफर्मलाई हार्नेस गर्दैछौँ। IT website पनि लगभग लास्ट स्टेजमा छ। भोलि नै अब गुड न्युज, आइटीको टेक्निकल टिम हेर्ने साथीहरूले पनि मलाई अपडेट गरिराख्नु भएको छ। अहिले एक हिसाबले प्रोटोटाइप चाहिँ आइ पनि सकेको छ वेबसाइटमा। अब अहिले मैले त्यसलाई डिक्लेयर चाहिँ गरिनँ, त्यो अनावश्यक त्यो सबै साथीहरूले हेर्न थाल्नुहुन्छ अनि अनावश्यक त्यो हुन्छ। त्यो पछाडि चाहिँ हामीले अनलाइन गर्ने हो। अनलाइन तपाईँले आफ्नो नागरिकताको स्क्यान गरेर हाल्नुपर्छ अनि डिम्याट एकाउन्ट चाहिँ हाम्रो युनिक आइडेन्टिफायर हुन्छ।
हजुर।
यो चाहिँ के के नोटिफिकेसन आउँछ अनि छिर्यो अर्को रुममा छिर्छ। यो धेरै रुम फलो गर्नु पनि ठिक छैन जस्तो लाग्यो।
म त कता कसले फाल्यो भनेर ल एकैचोटि बोले मान्छे।
होइन, फाले होइन, फाले होइन, फाले होइन।
ए हस् सर,
मलाई साथीहरूले त्यसरी फाल्नुहुन्न त्यति चाहिँ त।
कन्टिन्यू गर्नु सर।
अनि त्यो वेबसाइट पनि सायद अब भोलि नै मैले चाहिँ एकदम तपाईँहरू वर्केबल वेबसाइटको हिसाबमा आउनुहोस् भनेर अलिकति प्रेसर दिइराखेको छु। उनीहरूले ब्याकएन्ड बनाइसकेका छ, फ्रन्ट इन्डमा काम गर्दैछन् साथीहरूले, त्यो पनि भइहाल्ला। हामीले चाहिँ वेबसाइटबाटै तपाईँको नागरिकताको कपीलाई स्क्यान गरेर र युनिक आइडेन्टिफायर नम्बर चाहिँ डिम्याटलाई लिएर, हुन त डिम्याट पनि दुईवटा हुन्छ, तर पछि हामीले यो भोटिङ गर्नु पर्यो भने पनि हाम्रो इलेक्ट्रोनिक नै वेबसाइटबाटै हामीले भोटिङ गर्छौँ। अनि डिम्याट एउटा युनिक आइडेन्टिफायर प्लस ओटिपी गऱ्यौँ भनेदेखि चाहिँ अब कसैले मोबाइलहरू फोनहरू चेन्ज गर्यो भने भोटिङ गर्नुभन्दा अगाडि मोबाइल फोन चेन्ज गर्ने एउटा अप्सन दिने, अनि ओटिपी र उसले दुईवटा लेभलको एक्सेस कन्ट्रोल गरेर भोलि इलेक्सन पनि हामीले त्यहीबाट गर्ने प्लान छ।
हजुर।
इलेक्सन मात्र नभएर राइट टु रिकल कुनै समितिले को मेम्बरले राम्रोसँग काम गरेन भने राजनीतिक पार्टीका साथीहरू त बल्ल बल्ल खोक्न थाल्नु भएको छ, हामी चाहिँ प्र्याक्टिसै गरेर हेर्ने
हजुर
मा छौँ। त्यसको लागि पनि हामीले आइटीको प्लेटफर्महरू डेभलप गरिराखेका छौँ। अहिलेको लागि चाहिँ त्यही तपाईँ आफ्नो डिम्याट एकाउन्ट
हजुर।
र यो नागरिकताको कपी राखेर वेबसाइटबाटै लिन सक्नुहुन्छ। अनि
अनि
पे पनि गर्न सक्नुहुन्छ, तर त्यो चाहिँ कन्डिसनल हुन्छ। यदि तपाईँको सदस्यता कुनै गुड रिजनले रिजेक्ट भयो भने तपाईँको सदस्यता फी रिफन्ड पाउने हिसाबले तपाईँले सदस्यता फी एकैचोटि राखेर सदस्यता परिचय पत्र पनि तपाईँलाई इलेक्ट्रोनिकल्ली नै तिनवटा क्याटेगोरीको, चारवटा क्याटेगोरीको मेम्बरसिपहरू हुन्छन्।
कतिसम्म?
General membership, life time membership, अनि यो एउटा एसोसिएट चाहिँ ऐनले चिन्दो रहन्छ, कानुनले चिन्दो रहन्छ, हटायो होइन। अनि अर्को मानार्थ सदस्य, यस्तो यस्तो गरेर तिन चारवटा क्याटेगोरीको हुन्छ। त्यो आफै तपाईँलाई नै त्यो यहाँबाट हामीले त्यो टिमले एप्रुभ गर्ने बित्तिकै तपाईँलाई रेडिमेड I कार्डै जान्छ, I card design सहित। पछि तपाईँले अब त्यसलाई आई कार्डको प्रिन्ट गराउनुहोस्, इम्बोस गराउनुहोस् अथवा जे जसरी निकाल्दा पनि मिल्छ, आई कार्डको फर्ममा निकाल्न मिल्छ। हामीले चाहिँ सकभर म्यानुअल इन्टरभेन्सन कम होस्, मान्छेहरूलाई अफिससम्म आउन नपरोस् र कतिपय गुनासाहरू, कतिपय चाहिँ सल्लाह सुझावहरू अनि कतिपय चाहिँ यो गभर्मेन्ट भन्छ कि सिपिडीहरू जस्तो वकिल उनीहरूले जस्तै इन्भेस्टरहरूले पनि कन्टिन्युस नभनौँ, कन्टिन्युस प्रोफेसनल लर्निङ सिपिई हामी वेबसाइटमै इम्बिट गर्ने सोचेका छौँ। गर्ने राइट टु रिकल पनि गर्छ बनाउने छौँ। Let's see अब कति गर्न सक्छौँ भन्ने चाहिँ लागेको छ। त्यो अलिकति सोध्नु लागेको हुनाले अलिकति टाइम चाहिँ लागिरहेको छ। हजुर।
अनि फी कति लाग्ला सर?
होइन, अब भोलि चाहिँ विधान दर्ताको कुरा चाहिँ भोलि डकुमेन्ट सबै साथीहरूले ल्याइसक्नुभयो, खास गरी पुलिस क्लियरेन्स र ट्याक्स सर्टिफिकेट त्यो प्रायः सबै साथीहरूले ल्याइसक्नुभयो। सबै कम्पाइलेसनको भोगेर चेक गर्छौँ र विधानलाई फाइनल रूप दिन्छौँ। त्यो पछाडि दर्ताको प्रक्रिया अगाडि बढिहाल्यो। कोही साथीहरूले कथम कदाचित ल्याउन सक्नुभयो भने अस्ति 6 जना साथीहरू त्यो बढी पद बढी भएकोले, के अरे बढी भएकोले जानु भएको छ, एक्जिट हुनुभएको छ, उहाँलाई वाइल्ड कार्ड इन्ट्री गराउँछौँ। अहिले धेरै तदर्थ समिति नै हो, पछि 3 महिना पछाडि फेरि फुल एजिएम गर्नु परिहाल्छ। त्यहाँबाट ल्याएर भए पनि दर्ता काम सकाउँछौँ। अब यो चाहिँ मलाई यो चाहिँ दिनुभएको चाहिँ अब 1 हप्ता 2 हप्ता बढीमा 2 हप्ताभित्र चाहिँ यो हामी सबै कुराहरू गरिसक्छौँ। अब डोमेन दर्ता भइसक्यो, ट्राफिकहरू हामीले म्यानेजमेन्ट गरिसक्यौँ। अब त्यसलाई यो चाहिँ यो अब कति वेब ट्राफिक कति आउँछ त्यसलाई म्यानेज गर्नका लागि अब चाहिँ अलिकति ब्यान्डविथको म्यानेजमेन्ट थोरै हुनसक्छ, तर बढीमा 2 हप्ताभित्रमा हामी चाहिँ यो मेम्बरसिप लिने काममा चाहिँ अघि बढिसक्छौँ भन्ने टेक्निकल टिमको साथीहरूको छ होइन रिकमेन्डेसन। 4-5 जना टेक्निकल यो आइटीको साथीहरूले काम गरिराख्नु भएको छ। तर अब म पनि ठ्याक्कै ह्यान्ड्सन त्यसैमा नलागेको हुनाले अब उहाँहरूले जे एसुरेन्स दिनुभयो त्यही भन्ने त हो नि मैले पनि। तर let's hope चाँडै नै हुन्छ, हामी आफै त्यो छौँ।
हजुर
अनि त्यो हुने बित्तिकै हामीले यो बेसिक ट्रेनिङहरू अनि यो अब नोभाइस मान्छेहरूको लागि, हाउसवाइफहरूको लागि, स्टुडेन्टहरूको लागि अथवा अलिकति प्रोफेसनलहरूको लागि पनि यो फ्री ट्रेनिङ, खास गरी अब मलाई धेरै ट्रेनिङ गर भनेर आइरहेको छ, मैले चाहिँ व्यक्तिगत हिसाबले गर्दिनँ, अब अनि त्यही सङ्घबाटै गरौँला भनेर कुरिरहेको छ।
हजुर।
त्यस कारण हामी आफै पनि आतुर छौँ त्यसमा त।
ठिकै छ सर। अनि हुन्छ त डाक्टर साहब।
हुन्छ, हस्, let's come back to the main text. केही छ भने एकजना साथीहरूले यहाँ ब्याङ्किङ चार्ट इन्डेक्स राखिदिनु भएको छ है, केही सोध्नु भयो होला। म यसरी क्विक हेरेर यदि केही मलाई बोल्न लायक देखेँ भने म बोल्छु नि, साथीहरू अरू कुरा गर्नु। म त्यो चार्टमा गएँ है त।